म त माया गर्ने मान्छे, म त माया गर्ने मान्छे। बादल बनाइदेऊ आकार बदल्न सकूँ। म गीत सानैदेखि गाउँथेँ। मिठो मिठो कुरा गर नरिसाउन काली, तिम्रो हात माग्न आउँछु म त यसै पाली। मिठो मिठो कुरा गर नरिसाउन काली। बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी, दुःख पीडा सँगाल्नु छ।
त्यही भने तपाईँको अहिलेसम्मको यात्रा, साङ्गीतिक यात्रामा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छु।
कहिले कहिले कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन अब आर्थिक अवस्था व्यवस्थापन गर्न निकै कठिन छ होइन? अहिलेको समयमा मान्छेहरू, जस हाम्रो एजको मान्छेहरू विदेश गएर, जापान कोरिया गएर टन्न पैसा कमाइरहेको छ। कहिले लाग्दैन यो साङ्गीतिक क्षेत्रमा किन यति मैले सङ्घर्ष गरिराख्नु, यति दुःख छ होइन, म कहिले विदेश गएर विदेश जान्छु, विदेशमा गएर पैसा कमाउँछु भन्ने कहिले मनमा लाग्दैन? नमस्ते, ओम इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ओम कुमार र आज तपाईँहरू समक्ष मैले एकजना नव प्रतिभा लिएर उपस्थित भएको छु। आज हामी उहाँसँग उहाँको अन्तरङ्ग रमाइलो कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँ हुनुहुन्छ एकदमै सुमधुर र एकदमै मिठा स्वरका धनी र उहाँलाई म नवगायक भनेर भन्न रुचाउँछु, किनकि भर्खरै मात्र उहाँले आफ्नो तीनवटा गीत रेकर्ड गरेर नेपाली साङ्गीतिक बजारमा प्रस्तुत गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ एकदमै मिठा स्वरका धनी प्रविन राई। उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ प्रविन राई।
हस् त, नमस्ते।
के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम छु अहिलेसम्म चाहिँ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि खासै भन्नुपर्दा साङ्गीतिक यात्रामै व्यस्त छु। अहिले साङ्गीतिक यात्रा नभएर स्टडीमा पनि फोकस दिइरहेको छु।
तपाईँको साङ्गीतिक यात्रा, त्यस तपाईँको गीतको बारेमा आउनेछु, तर आज हामी धेरै कुराकानी भन्दा पनि तपाईँको गीत सुन्नेछौँ। त्यसैले कार्यक्रमको सुरुमा तपाईँको एउटा गीतबाट कार्यक्रम अगाडि बढाउँ। एउटा गीत जाओस्।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामे, जाउँ कसरी जाउँ आफ्नै लासको मलामे, चुपचाप सहौँ कसरी आफ्नै बदनामे, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ म चल्न सकूँ।
धन्यवाद, एकदमै मिठो गीत गाउनुभयो। तपाईँ के सङ्गीत सिक्नुहुन्छ कि त्यतिकै गाउँदै हुनुहुन्छ आजभोलि?
अहिले म सङ्गीत पनि सिक्दैछु।
कति भयो, कहिलेदेखि सिक्दै हुनुहुन्छ?
अहिले मैले सिकेको करिब 1-2 वर्ष भयो।
1-2 वर्ष। तपाईँ सोलुखुम्बुबाट आउनुभएको मान्छे होइन, सोलुखुम्बुबाट आएर तपाईँ सङ्गीत सिक्नुहुन्छ, गीत गाउनुहुन्छ, स्टडी गर्नुहुन्छ, त्यो बाहेक अरू के गर्नुहुन्छ?
म त्यो बाहेक पनि काठमाडौँमा अहिले डान्स सिकिरहेको छु। सङ्गीत क्षेत्रमै पनि अब म्युजिक पनि सिकिरहेको छु। अनि अब त्यस्तै त्यस्तैमा व्यस्त छु म।
अब तपाईँ गीत सिक्नुहुन्छ, सङ्गीत सिक्नुहुन्छ, डान्स गर्नुहुन्छ। अब सोलुखुम्बुबाट आउनुभएको, काठमाडौँमा त्यत्तिकै बाँच्न सकिँदैन होइन, गाह्रो हुन्छ। आर्थिक अवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? परिवारको सपोर्ट कस्तो छ?
आर्थिक व्यवस्था भन्नाले अब म सिजन अफ सिजन टाइममा बढी म्युजिकमै फोकस व्यस्त हुन्छु। आफ्नो अब डान्स अथवा म्युजिकमा व्यस्त हुन्छु। अनि त्यसपछि सिजनहरूमा टुरिज्म लाइनमा काम गर्छु। सपोर्ट्स भन्दाखेरि अब गाउँबाट आफ्नो फ्यामिलीबाट राम्रो सपोर्ट छ,
सपोर्ट छ।
गर्नुपर्छ भन्छन् आफ्नो दाइ। अब फ्यामिलीमा अब सबै त छैन होइन, अब बाबा हुनुहुन्छ, अब मम्मी हुनुहुन्न। यहाँ पनि म एक्लै बसिया छैन, भाइ बहिनीहरूसँग सँगै बसिरहेको छु, भाइ बहिनीहरूलाई पढाउँदैछु। त्यस्तै त्यस्तै चलिरहेको छ।
अब सिजनमा ट्रेकिङ गर्नुहुन्छ, त्यसरी नै आर्थिक व्यवस्थापन गर्नुभएको छ। गीत चाहिँ तपाईँले कहिलेदेखि गाउन सुरु गर्नुभयो?
म गीत सानैदेखि गाउँथेँ। सानैमा योभन्दा पनि बेसी गाउँथेँ जस्तो लाग्छ कि सानोमा। अहिले जे होस् सानैमादेखि नै अब एउटा कलाकार बन्छु, गायक बन्छु भन्ने मेरो
सानोमा कुनै त्यस्तो चर्चित गायकबाट प्रेरणा मिल्यो अथवा कसैको गीत सुनेर म चाहिँ यो जस्तो बन्छु भन्ने कुनै मिलेर गीत गाउन सुरु गर्नुभयो अथवा त्यतिकै सुरु गर्नु?
होइन। प्रेरणा भन्दा पनि गाउँ
जस कसरी चाहिँ म गीत गाउनु पर्छ, कसरी गीत गाउँछु, त्यो चाहिँ कसरी आयो मनमा?
मनमा भन्दा पनि अब कसैले अब गायक भन्थ्यो, रेडियोमा बज्थ्यो होइन। अब बज्दाखेरि आफूलाई पनि सबैले तिम्रो भोइस मिठो छ भन्थ्यो। अनि सबैले अब गाउँमा योभन्दा बेसी गाउँथेँ, गाइसकेपछि अब गाउँतिर जङ्गलहरूमा धेरै गाउँथेँ कि। अनि त्यसपछि मलाई भन्थ्यो सबैले सम्भु राई भन्थे। अनि होइन म खासै मेरो फ्यामिलीबाट यसरी सिक उसरी सिक भन्ने त त्यस्तो भन्नुभएको थिएन।
थिएन।
तैपनि अब आफैलाई भयो, म गाउँबाट भागेर म माथि नाम्चे भन्ने ठाउँमा गएँ है, सोलु सगरमाथा। त्यो भागिसकेपछि माथि नै अलिकति जब गरेर बसियो 1-2 महिना। अनि त्यसपछि त्यहाँबाट म यता आएँ, भागेर नै काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो?
अब फ्यामिलीबाट म खासै जान्छु भनेर गएको होइन, मम्मी पनि बित्नुभयो। अनि बितिसकेपछि अब अलिकति आफैले केही गर्छु भन्ने बच्चैदेखिको अलिकति होप थियो, त्यसकारण म काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो।
काठमाडौँ आएपछि म आफैले यतै स्टडी गरेँ, उता 7 क्लाससम्म पढेँ। त्यसपछि यतै एसएलसी पास गरेँ। अनि एसएलसी पास गरिसकेपछि यतै कलेज पढेँ आफै आफ्नै आर्थिकले। अनि त्यसपछि म बसेँ साथीहरूसँग, अब रुम म्यानेज गरेर बसियो। अनि त्यत्तिकै अब भाइ बहिनीलाई पनि यता ल्याउने जमर्को गरेँ।
अब त्यति सानोदेखि अर्थात् गाउँमा हुँदाखेरि रेडियोमा गीत सुनेर गीत गाउन सुरु गर्नुभयो। अब आजको दिनसम्म आएर तपाईँले 3वटा गीत रेकर्ड गरिसक्नु भएको छ होइन? 3वटा गीत रेकर्ड गर्नुभएको छ। तपाईँको त्यो गीतको बारेमा पनि हामी कुरा गर्छौँ। अब पहिलो गीत तपाईँले कसरी रेकर्ड गर्ने त्यो अवसर कसरी जोड्यो?
गीत रेकर्ड गर्ने भन्दाखेरि पनि म मेन कुरा भोकल सिकेँ, भोकल सिकेपछि अरू सबैले गीत रेकर्ड गर्यो। अब कहिले गर्छौ भनेर गाउँको दाईहरू अथवा मेरो आफ्नै फ्यामिलीबाट कहिले गर्छौ भनेर भन्नुभएको थियो। अनि त्यसपछि मलाई पनि गर्नु मन लागेको थियो। त्यसपछि अब सङ्गीतकारहरूसँग त्यत्तिकै त्यत्तिकै चिनजान भयो। अब कलेजहरूमा गाउनु लगाउनु हुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, सरले चाहिँ कलेजमा गाउनु लगाउनु हुन्थ्यो। गाइसकेपछि उहाँको थ्रुबाट चाहिँ एकजना सङ्गीतकारबाट चिनजान भयो। चिनजान भइसकेपछि उहाँले मलाई सङ्गीतकारले भेटाउनु भयो। त्यसपछि मैले गाएँ एउटा मिठो मिठो कुरा गरेर नरिसाउन काली भन्ने गाएँ। अनि त्यस
आज क्रममा त्यो तपाईँको त्यो पहिलो गीत पनि सुनौँ अनि त्यसपछि कुरा गरौँ।
पहिले चाहिँ मिठो मिठो कुरा गरेर नरिसाउन काली भने, मिठो मिठो कुरा गरेर नरिसाउन काली, तिम्रो हात माग्न आउँछु म त यसै पाली, मिठो मिठो कुरा गर नरिसाउन काली, कति मिठो कान्छी ओ कान्छी ओ कान्छी, कति मिठो कान्छी, रक्सी राजा घुमाउँछु तिमीलाई, ओ तिमीलाई नाम्चेको बजार गर्दिन कहिले ओ कहिले गर्दिन कहिले तिमीलाई घा, छुट्दैन हाम्रो जुनी जुनी सा जुनी जुनी सा जुनी जुनी सा भन्ने एउटा गीत गाएँ। त्यो चाहिँ डान्सिङ गीत हो।
अब तपाईँले त्यो गीत गाइसकेपछि अब परिवारले पनि सुन्नुभयो होला होइन, अरू अब दर्शक श्रोताले सुनिसकेपछि तपाईँलाई कस्तो प्रतिक्रिया आएको थियो त्यतिखेर?
परिवारमा सुन्नुभएको थियो, एकदम राम्रो छ भन्नुभयो सबैले। अनि त्यसपछि पनि मेरो भाइले पनि गाउनुहुन्छ, गाउँछ। भाइसँग पनि गरेको छु एउटा मेरो मनको रानी भन्ने। भाइसँग त्यस्तै गाउँमा अब हल्ला भएपछि मैले गीत गायो, यस्तो तिमीले गीत गाएछौ भनेर धेरैले भन्नुभयो,
त्यो गीत गाउँदै गर्दा तपाईँले कस्तो अपेक्षा गर्नुभएको थियो? अब गाउँबाट भनौँ न परिवारबाट कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो सल्लाह सुझाव, कस्तो प्रतिक्रिया आउँछ भनेर, अर्थात् दर्शकबाट कस्तो प्रतिक्रियाको अपेक्षा गर्नुभएको थियो, कस्तो पाउनुभयो?
राम्रो छ अनि अझै राम्रो गर्नु होला गर, कसैले भाइ कसैले दाइ कसैले अब भान्जा भान्जी सबै परियो नि त अनि छोरा है, अनि गर, अनि योभन्दा अझै पनि फेरि गर भनेर मैले पछि पनि त्यस पश्चात भाइसँग गरेँ मेरो मनको रानी भने। त्यसपछि गरिसकेर अहिले एउटा डान्सिङ गीत नै मेलिना राईसँग गाएको छु। त्यो गीत पनि गाइसकेर अब बजारमा ल्याउनु बाँकी छ। त्यसरी नै चलिरहेको छ।
जस सोलुबाट आउनुभयो अनि यहाँ चाहिँ भाइ बहिनीहरूसँग बस्नुभयो अनि त्यो गीत गाउने, जस तपाईँ भोकल अर्थात् सङ्गीत सिकिसकेपछि गीत रेकर्ड गर्नुभयो अर्थात् अगाडि नै
होइन, म त्यो भोकल सिकेँ घरबाट, सिकिसकेपछि गीत गाएँ।
सिकिसकेपछि गीत गाउनुभयो?
त्योभन्दा पहिला म गाइनँ।
सङ्गीत सिक्ने अवसर चाहिँ कसरी मिल्यो, कसरी सङ्गीत सिक्छु, अब कसरी सङ्गीत सिक्न सुरु गर्नुभयो तपाईँले?
मैले मेन कुरा त पहिला सङ्गीत नै सिक्छु भन्ने थियो कि बच्चैदेखि। अब सबैले गायक भनेपछि है मलाई एकदम आशा थियो मनमा है। अनि त्यसपछि आएँ काठमाडौँबाट, ए घरबाट उता नाम्चे गएँ, नाम्चेबाट घर आएँ, ए उता उता नाम्चेबाटै काठमाडौँ आएँ।
नाम काठमाडौँ आउनुभयो।
काठमाडौँ आएपछि धेरैले भन्नुभयो तिमी भोकल सिक भन्नुभयो, अनि म पनि खोज्दै गएँ। अहिले जमल डोरीमा सिक्दैछु, त्यसपछि अहिले उदय सोताङसँग नि सिक्दैछु, उदय सोताङ म्युजिक एकाडेमीमा नै।
अब तपाईँले सोलुबाट काठमाडौँ आउनुभयो होइन, अब अलिकति सानैदेखि गीत सङ्गीतमा लाग्नुभयो अनि आएर गीत पनि रेकर्ड गरिसक्नुभयो होइन, सङ्गीत सिक्दै हुनुहुन्छ, डान्स सिक्दै हुनुहुन्छ। अहिलेसम्मको तपाईँको अनुभवले होइन, अर्थात् यो साङ्गीतिक यात्राले तपाईँले साङ्गीतिक यात्रा कतिको सहज कति गाह्रो कस्तो लाग्छ?
मलाई खासै त्यो भन्नाले त्यस्तो खासै गाह्रो लाग्दैन, एकदम नर्मल नै लाग्छ। अनि अरू काम जस्तो हार्ड छैन, त्यस्तो छैन, त्यस्तो गाह्रो लागिरहेको छैन।
त्यस्तो गाह्रो लागिरहेको छैन?
अब
अब तपाईँको साङ्गीतिक यात्राको कुरा हामी गर्दै गर्नेछौँ कन्टिन्यू, तर अब चाहिँ तपाईँले फेरि एउटा गीत सुनौँ, तपाईँको आफ्नै भए पनि अब कुनै अरू गायक गायिकाको भए पनि एउटा गीत सुनौँ।
अहिले चाहिँ म एउटा गीत गाउँछु, राजेश पायलको गीत गाउँछु। त्यो गीत अलिकति के भन्नु, एकदम सेन्टिमेन्टसँग गाउँछु,
हुन्छ, गाइदिनुहोस्।
आफ्नो लाइफसँग यसो मेल खाने। अनि त्यसपछि म मेरो आफ्नो गीत पनि गाउँछु। बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी, दुःख पीडा सँगाल्नु छ काँधै शिरमाथि। बाटो हिँड्ने बटुवा हो म हुँ बटुवा, हजुर म हुँ बटुवा। बोका तिर्खा थाती राखी निन्द्रा ढुङ्गामाथि, हो पाइला पाइला भाग्य टेक्छु, मिठो सपना देख्छु। थोपा थोपा पसिनाले आफ्नै कथा लेख्छु। कहिले हिरे तिरैतिर, कहिले तारे भिर, सुख छैन बटुवालाई न त कुनै पीडा। बाटो हिँड्ने बटुवा हो म हुँ बटुवा, बाटो हिँड्ने बटुवाको। धन्यवाद।
ओके, एकदमै मिठो आवाजमा गाउनुहुन्छ, तपाईँको स्वर एकदमै मलाई एकदमै मिठो लाग्छ। यति मिठो गाउनुहुन्छ। अब नेपालमा अहिले एकदमै अडिसनहरू धेरै हुन्छ होइन, गायन प्रतियोगिताहरू धेरै हुन्छ, त्यसमा चाहिँ भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्ममा मैले खासै नेपाल आइडल, भोइस अफ नेपालमा चाहिँ गएको छैन।
अरू अरूमा, त्यो बाहेक अरू अरूमा जानुभएको छ?
थिएँ, पोहोर नेपाल गोल्डन आइडलमा गएको थिएँ, त्यसमा टप 5सम्म गएको थिएँ। त्यसपछि म पोखराको लास्ट टप 5 चाहिँ, टप 5देखि चाहिँ पोखरामा थियो। यही काठमाडौँमा ऊ भएको थियो, 2 राउन्ड जति भएको थियो। त्यसपछि पोखरा चाहिँ म यता अलिकति कामको बावजुदमा थिएँ, त्यही भएर म पोखरा जान सकिनँ।
अडिसन हुँदै थियो त्यतिखेरै आफ्नो व्यस्तताको कारणले अडिसनमै जान भ्याउनु भएन।
हजुर, म अडिसनमा।
अडिसन भइसकेपछि राउन्ड अरू राउन्ड हुँदै थियो होइन?
हजुर।
अब तपाईँले यति मिठो गीत गाउनुहुन्छ, अब यो साङ्गीतिक क्षेत्रमा अब अग्रज गायक गायिकाहरूमा मध्येमा तपाईँले सबैभन्दा मनपर्ने गायक को लाग्छ?
मलाई सबैभन्दा मनपर्ने गायक सबै उस्तै लाग्छ, सबै उस्तै लाग्छ। अब धेरै
त्यो मध्येमा एकजना रोज्नु पऱ्यो भने
धेरै मनपर्ने मलाई राजेश पायल लाग्छ। राजेश पायल अब
किन किन
उहाँको एकदम खुलेर गाउनु पनि सकिन्छ एकदम। उहाँले भनेपछि कसरी मनपर्छ भने मलाई उहाँले बुढापाका सबै थरीको गीत गाउनुहुन्छ, मलाई मनपर्छ। अरू पनि होइन, राजेश पायल मात्रै होइन, म सबैलाई मनपर्छ, शिव परियार पनि मनपर्छ, तर आफ्नो प्याटर्नको छ नि त उहाँहरू, अनि त्यही भएर आफ्नो प्याटर्नलाई म धेरै मनपर्छ।
मन नपर्ने भन्ने होइन होइन?
स्वरूप राजको हुन्छ होइन, आफ्नै प्याटर्नको उहाँको एकदम मलाई मनपर्छ कि उहाँको एकदम भोइस खेलाउने तरिका। अब शिव परियारको अलिकति छुट्टै आफ्नै।
राजेश पालले चाहिँ सबै क्षेत्रको अर्थात् हरेक खालको गीत गाउनुहुन्छ, त्यही कारणले तपाईँले धेरै मनपर्छ। अब अग्रज गायिकाहरू मध्येमा को लाग्छ तपाईँलाई एकदमै तपाईँको बेस्ट गायिका?
अग्रज गायिकाहरूमध्येमा मलाई अन्जु पन्त पनि म धेरै मनपर्छ। उहाँसँग पनि अब गर्ने जमर्को गर्दैछु। अनि मेलिना राईलाई मनपर्छ मलाई, मेलिना राई अहिले उहाँसँग नै गीत गरेको छु, एउटा गीत छ अहिलेको डान्सिङ गीत नै हो, म त्यो पनि थोरै गाउँछु है त। क्या राम्रो गालैमा, क्या राम्रो गालैमा, क्या राम्रो गालैमा डिम्पल यो, हाँसिदेऊ हाँसिदेऊ आनस मोर, हाँसिदेऊ हाँसिदेऊ आनस मोर। क्या मिठो मुस्कान, क्या मिठो मुस्कान, क्या मिठो मुस्कान सिम्पल यो, हाँसिदेऊ हाँसिदेऊ आनस मोर, हाँसिदेऊ हाँसिदेऊ आनस मोर।
धन्यवाद। अब चाहिँ हामी धेरै कुराकानी र गीत पनि सुन्यौँ। अब जसो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ होइन। अब तपाईँको जम्मा 3वटा गीत रेकर्ड गरिसक्नु भयो होइन, यो एउटा भयो, अघि एउटा गाउँ। अब तपाईँको अर्को गीत पनि सुनौँ अनि त्यसपछि हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
यो चाहिँ मेरो मनको रानी भन्ने गीत छ, अहिले दाजुभाइले गाएको छौँ। त्यो अलिकति सेन्टिमेन्टल सङ नै हो, हुन्छ म गाउँछु। मेरो मनको रानी बन्छु भन्थ्यो तिमीले पहिले, जिन्दगी भर साथ दिन्छु पनि भन्थ्यो पहिले, तर झुटो रहेछ माया छुटाएर गयो, पराईको हात समय रमाएर गयो।
धन्यवाद, एकदमै मिठो गीत। अब चाहिँ तपाईँको आउने दिनमा तपाईँको योजना के छ, के गर्दै हुनुहुन्छ अबको दिनहरूमा?
अबको आउने दिनहरूमा मेरो योजना भनेको अहिले म पनि भर्खर भर्खरै अब सङ्गीत क्षेत्रमा स्ट्रगल गर्दैछु, यात्रा मेरो पनि भर्खरै छ। अब बिस्तारै बिस्तारै अहिले मान्छेहरू चिन्दैछु, सङ्गीतकारहरू चिन्दैछु, रचनाकारहरू चिन्दैछु। उहाँहरूले पनि मलाई अहिले गीतहरू जे होस् धमाधम नै दिइरहनु भएको छ। मिठो मिठो अलिकति चर्चित चर्चित सङ्गीतकारहरूले मलाई पनि दिँदै हुनुहुन्छ, आऊ भाइ गर भन्दै हुनुहुन्छ। म अब जे होस् त्यसमै धेरै मेरो ऊ हुन्छ।
सन्तुष्टि हुनुहुन्छ?
हजुर,
जे भने तपाईँको अहिलेसम्मको यात्रा, साङ्गीतिक यात्रामा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छु म, सन्तुष्टि छु।
तर अरूले त भन्छन् नि अलिकति यो साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यात्रा गर्न अलिकति निकै कठिन छ, सङ्घर्ष गर्नुपर्छ, अलिकति हुन्छ नि गाउँबाट अलिकति कमजोर आर्थिक अवस्था भएको परिवारबाट आएर त साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न, यात्रा गर्न एकदम कठिन छ भन्छ, तपाईँलाई कस्तो लाग्छ?
कठिन त कठिन नै हुन्छ होइन। अब हरेक क्षेत्र पहिला कुरा त अब अहिले नेपालमा केही गर्नुको लागि पैसा नै चाहिँदो रहेछ होइन। पैसा बिनाको जिन्दगी खोला बिनाको पानी बिनाको माछा जस्तै हुँदो रहेछ है, त्यस्तै छ। तैपनि अहिले म जसोतसो गरेर पनि अहिले साङ्गीतिक यात्रामा म लागिरहेको छु, सङ्घर्ष गरिरहेको छु, कहिले छोड्ने पनि छैन। केही
कहिले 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 काहीँ तपाईँलाई यस्तो लाग्दैन अब आर्थिक अवस्था व्यवस्थापन गर्न निकै कठिन छ होइन, अहिलेको समयमा मान्छेहरू जस हाम्रो एजको मान्छेहरू विदेश गएर जापान कोरिया गएर टन्न पैसा कमाइरहेछ, कहिले लाग्दैन यो साङ्गीतिक क्षेत्रमा किन यति मैले सङ्घर्ष गरिराख्नु, यति दुःख छ होइन, म कहिले विदेश गएर विदेश जान्छु, विदेशमा गएर पैसा कमाउँछु भन्ने कहिले मनमा लाग्दैन?
मलाई त्यस्तो खासै मनमा लाग्दैन, जति दुःख भए पनि छोराको जिन्दगी हो होइन, खासै मलाई त्यस्तो लाग्दैन।
अब नेपालमा के गर्छु भन्ने छु। अब म विदेश खासै पहिला पहिला धेरै जाऊ भन्थ्यो, म खासै विदेश जानु मन छैन, म जाँदिनँ पनि। म केही नेपालमै गरेर, नेपालीको छोरा हो होइन, नेपालमा केही गरेर केही गर्छु भन्ने छु, देखाउँछु भन्ने छु। मेन कुरा त अब आमा त मम्मी त हुनुहुन्न, बाबा हुनुहुन्छ। मेरो आफन्त, मेरो फ्यामिलीहरूलाई अब खुसी सकुशल बनाउने मेरो एकदम योजना छ। एकदम आफूले पनि केही गर्ने, नेपालमै नाम दाम नहोस्, नाम कमाउने चाहन्छु म।
अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ होइन। अब यो मैले सोध्नु बिर्सेको अर्थात् आजको कार्यक्रममा म यो चाहिँ भन्नुपर्ने थियो भन्ने लागेको छ, मैले सोध्नु बिर्सेको भन्नै पर्नेछ, अब यो चाहिँ सोधिए हुन्थ्यो भन्ने जस्तो कुनै कुरा छ?
अब कुराहरू त छन त छ, जे होस् होइन। अब योभन्दा पनि अझ धेरै मार्मिक कुराहरू त छ। अब के गर्नु, टाइम टाइम।
हुन्छ, हामी अर्को इन्टरभ्यूमा पक्कै त्यो कुरा गर्नेछौँ। अझ योभन्दा भित्र गहिराइमा गएर हामी कुराकानी गर्नेछौँ। आजको लागि कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, नमस्ते, thank you so.
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकदमै मिठा स्वरका धनी प्रविन राई। उहाँसँगको अन्तरङ्ग कुराकानी, रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यदि यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला र आजसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।